चट्याङ के हो र कसरी बच्ने? बर्खायाम सुरु भएसँगै नेपालमा प्राकृतिक विपत्तिका घटनाहरू बढ्ने गरेका छन्। हिजो आज देशभरको मौसममा बदलाव आइरहेको छ। मध्य बर्खाको असार साउन महिना जस्तै छिनछिनमा मौसम परिवर्तन हुने र त्यससँगै ठूलो आवाजमा चट्याङ पर्ने गरेको छ। चैत महिना सुरु भएसँगै सामान्यतया असारसम्म चट्याङको जोखिम उच्च रहन्छ। चट्याङ पर्दा भूकम्प आए जस्तै घर थर्किने गरेको छ। विज्ञहरूका अनुसार चट्याङ ध्वनि शक्ति पनि हो। यसमा ध्वनि शक्तिको उत्पादन हुन्छ, त्यसले कम्पन्न गराउँछ। आखिर के हो त चट्याङ? विज्ञान शास्त्रका अनुसार चट्याङ एक प्रकारको इलेक्ट्रिक चार्ज हो। बादलका विपरीत दिशा आपसमा जुधेपछि त्यहाँ करेन्ट उत्पन्न हुन्छ र त्यसबाट ठूलो आगोको मुस्लो निस्कन्छ। यसैलाई बिजुली चम्केको भनिन्छ। दुई बादल जुधेपछि ठूलो आवाज निस्कन्छ। एकपटक बिजुली चम्किँदा 12 करोड 50 लाख भोल्टको करेन्ट उत्पन्न हुन्छ। 30,000 डिग्री सेन्टिग्रेडसम्म तापक्रम उत्पन्न हुने यो तापक्रम सूर्यको भन्दा पनि बढी हो। यो तापक्रम र आगोको मुस्लो जमिनबाट 10 किलोमिटर माथिसम्म हुन्छ। यो जमिनसम्म आउने हो भने ठूलो जनधनको क्षति हुने हुन्छ। कुमुलो निम्बस नामको बादलबाट उत्पन्न हुने चट्याङ भने यदाकदा जमिनसम्म आउने गर्छ र यसैले भौतिक र मानवीय क्षति गर्छ। त्यो आगोको मुस्लो जमिनमा आइपुगे घरहरू सल्किन्छन् र त्यसलाई निभाउन समेत कठिन हुन्छ। चट्याङबाट मृत्यु हुने गरेका अधिकांश मानिसहरू कोही गाई भैँसी चराउन खुल्ला ठाउँमा भएको बखत, कोही खेतबारीमा काम गरिरहेको बखत र खुल्ला ठाउँमा हिँडिरहेको बखत थिए भन्ने विवरणहरू आउने गरेको छ। विशेष गरी चट्याङले खुल्ला ठाउँमै आक्रमण गर्छ। ठूलो रुखको छेउछाउ अग्ला टावरहरूमा आक्रमण गर्छ। चट्याङबाट कसरी बच्ने त? चट्याङबाट बच्ने सबैभन्दा ठूलो उपाय भनेको सावधानी हो। चट्याङबाट बच्न घरको बिजुली प्रवाह हुने वायरिङमा विशेष ध्यान दिनुपर्छ। यसका लागि अर्थिङ उपयुक्त माध्यम हो, जसले घरमा चुहावट भएको करेन्टलाई बाहिर जमिनसम्म पुग्न दिँदैन। अर्थिङमा एक प्रकारको इलेक्ट्रिक यन्त्र जडान गरिएको हुन्छ। अर्थिङले बिजुली चम्किँदा निस्केको करेन्ट र घरको करेन्ट जोडिन दिँदैन, जसले गर्दा घर सुरक्षित हुन्छ। आवाजले डराउनु पर्दैन। बिजुली चम्किँदा डराउनु पर्ने हो। बिजुली चम्किँदै करेन्ट प्रवाह भइसकेको हुन्छ। यति बेलै क्षति पनि भइसकेको हुन्छ। बिजुली चम्किएका बखत घर बाहिर वा ठूला ठाउँमा नहिँड्नु चट्याङबाट मुक्त हुनु पनि हो। घरमा जडित सर्किटहरू बेला बेलामा जाँच गरिरहनु पर्छ। कतै सर्किट लिक भएको छ भने चट्याङले हान्छ। त्यस्तै गरी अग्ला टावर चट्याङका शिकार हुन्। चट्याङबाट जोगाउन ती टावरमा विशेष किसिमले अर्थिङ जोडिएको हुन्छ। तैपनि चट्याङले बेला बेलामा टावरमा क्षति गरिरहेकै हुन्छ। यस्ता टावरको वरपर रहने घर तथा बस्ती बढी जोखिमपूर्ण हुन्छन्। नेपालमा बढीजसो चैत, वैशाख र जेठ महिनामा चट्याङले असर गर्छ। अमेरिकन कलेज अफ इमर्जेन्सी फिजिसियनको तथ्यपत्र अनुसार केही सामान्य बचाउको प्रयासले चट्याङबाट हुने ठूलो दुर्घटनाबाट जोगिन सकिन्छ। चट्याङ पर्न लाग्दा फलामे पदार्थभन्दा टाढै बस्नुपर्छ। यस्तो बेलामा सकेसम्म विद्युत उपकरणको प्रयोग गर्नु हुँदैन। यो बेलामा बिजुलीको पोलको छेउमा बस्नु हुँदैन। सकेसम्म मोबाइल वा टेलिफोनको उपयोग नगर्नु नै राम्रो हुन्छ। चट्याङ पर्न लाग्दा पानीमा पौडिरहेको भए समतल भूमिमा निस्कनुपर्छ। चट्याङ पर्न लाग्दा सुरक्षित स्थानमा आश्रय लिनुपर्छ।
अग्लो वस्तु, रुख, झन्डा बाँध्ने पाइप वा बाँसको नजिक जानु हुँदैन। यस्तो बेलामा खुल्ला चौर, खुल्ला संरचना र गाडीमा पनि जानु हुँदैन। विद्युतको सुचालक वस्तु जस्तै कम्प्युटर, टेलिफोनभन्दा टाढा बस्नुपर्छ। चट्याङको आवाज आइरहेको बेला तारवाला फोनको प्रयोग गर्नु हुँदैन। आकाशमा बादल तीव्रताका साथ गर्जिरहेको छ भने पक्की भवनमा आश्रय लिनुपर्छ। वर्षाको चट्याङ केही समयको लागि मात्र भएकाले बाहिर पर्नुभयो भने पर्खनु राम्रो हुन्छ। कुनै व्यक्ति चट्याङले प्रभावित भएको भए तुरुन्त अस्पताल लानु पर्दछ। चट्याङ प्रभावित व्यक्तिको शरीरमा विद्युतीय झट्का रहँदैन, त्यसैले यस्ता व्यक्तिलाई छुँदा कुनै असर गर्दैन। चट्याङ पर्दा खुल्ला ठाउँमा भुइँमा पल्टिनु बढी सुरक्षित हुन्छ। यसरी हामीले बर्खायाममा हुने चट्याङबाट बच्नको लागि यी र यस्तै सावधानीहरू अपनाएको खण्डमा हामीले चट्याङको जोखिमबाट धेरै हदसम्म हामी मुक्त हुन सक्छौँ। सावधानी नै चट्याङबाट मुक्त हुने सबैभन्दा ठुलो अस्त्र हो। त्यसैले चट्याङबाट बच्नका लागि अपनाउनु पर्ने यी र यस्तै सावधानीहरू अपनाउनका लागि पनि यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दछु। आजको भिडियो सामग्री यहाँहरूलाई कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहोला। यहाँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला र धेरैभन्दा धेरै साथीहरूमाझ सेयर पनि गरिदिनुहोला। हवस् त, धन्यवाद।